ल मम ड्याड, मेरो चाहिँ बुवा मुवा।
है एकदम।
ल अहिले चाहिँ म टेकुमा आएको छु र मेसिन किन्नलाई। ल दाइ ल इन्ट्रोडक्सन दिनु ल।
होइन यो चाहिँ हाम्रो यो के भने यो मेसिनहरू, यो मेसिन चाहिँ ट्याक्कै यसलाई ड्रिल मेसिन भन्छ है। यो चाहिँ भित्ता पर पर पनि मिल्यो, काठ पर पर पनि मिल्यो, फलाम पर पनि मिल्यो। यस्तै उस्तै पऱ्यो भने अब त्यस्तै पऱ्यो भने मान्छे पर पर पनि मिल्छ भनेर।
है त्यति एउटा इलेक्ट्रिक पसलमा आएको छौँ। खै भाइ देखाउ त हामीले किनेको सामान। आएर चाहिँ म बल्ब लगाएको छु, खतरा उज्यालो देखिया। र यहाँ तान्ने काम भइरह त मलाई एक्लै लाग्छ। छोडिदिनु छोडिदिनु, हामी 5 तला माथिबाट तानिरहेको छौँ। हेलो हेलो, आजको डे 113 मा स्वागत छ। र हिजो चाहिँ जहाँ यहाँ बस पार्कमा यहाँ काटेको थियो, आज चाहिँ यो बोक्ने कार्यक्रम भइरह। लगभग आधी चाहिँ लिएर गइसक्यो, आधीभन्दा धेरै गइसक्यो, 60वटामा 40वटा गइसक्यो। अब यहाँ लगभग लगभग 20वटा र हामीहरूले बोकिरहौँ। हेलो गर्दै भाइ, हेलो भाइ त लज आए भाइ, हामीलाई पनि लाज जस्तो पहिले सुरुमा। तिमीलाई लाग्दैन?
मलाई त लाग्दैन, पहिला पनि लाग्थेन।
पहिला लाग्थ्यो होला।
सामान्य हो यो, रेगुलर हो।
रेगुलर 113वटा भिडियो बनाइसकेँ, लाज मलाई लाग्छ अहिले 113वटा भिडियोमा। भन्दै अब चाहिँ पसिना पसिना भइरह। अब हामी चाहिँ बोकिरहेछौँ। हेलो सर, खै हाई गर्नु न, हेत्रे के हो?
हेलो हेलो भाइ, भयो
भयो। र ल भाइ, ल लिएर जाउँ ल। हामीले यसरी नै लाँदैछौँ 5 तला माथि। अहिले चाहिँ हामी 4 तला माथि लगेर जम्मा गरिरहेछौँ। अब यहाँबाट 5 तला माथि लानुपर्ने छ। ल भाइ यहाँबाट समात, म बोक्छु। त्यो सामान चाहिँ हामी सबै बोकिसक्यो, बोकेको देखाएन। यो चाहिँ फलाम पनि आइसकेको छ रुम बन्नको लागि। अब यो चाहिँ हामी लान्छौँ, यसलाई हामी माथि लान्छौँ 5 तला माथि। अनि टहरको काम भोलिदेखि सुरु हुन्छ, सायद पर्सिदेखि। चाहिँ सामान आइसकेको छ। भिडियो बनाउने चक्करमा झन्डै उता गएको। र हाम्रो चाहिँ तान्ने काम भइरह। ल ल तिमी कहाँ उता उता दिएको नानी
ठाडै गएको झन्डै नउठा भाइ।
सातै गर्ने मेरो। र हामी चाहिँ यहाँबाट तानिरहेको छौँ। देखो भाइ, देखो त एकछिन। र यहाँ तान्ने काम भइरह त मलाई एक्लै लाग्छ। छोडिदिनु छोडिदिनु, हामी 5 तला माथिबाट तानिरहेको छौँ। यति काम सकियो, अझै एक गाडी गाडीभरिको सबैको सामान छ। अब बिस्तारै दाइ म भएर भाइ पनि, भाइ देखाउ न क्यामेराम्यान भाइ। र हामी तान्ने क्रममा छौँ। म चाहिँ पन्जा लगाएको, हात फोहोर हुन्छ भनेर भन्दै अब तानेको मात्र देखाउँछु। ओके, अब चाहिँ म तल जानुपर्छ। जब अब धेरै चाहिँ छैन, अब 3 डबल मात्र छ, अझै आधी त भएको छैन, यति धेरै छ अझै। हामीले सामान माथि ल्याउनु पर्ने। सामान झारिसकेपछि माथि ल्याइसकेपछि चाहिँ म चाहिँ फेरि टेकुतिर जानुपर्ने छ। सायद भ्याइयो भने जाने हो, भ्याइएन भने चाहिँ अब चिया पसलतिर जानुपर्छ। नयाँ काम सुरु गरेको, यहाँनिर बनाउनु पर्ने हामीले। यहाँ अफिस बन्छ, यहाँ फिल्मको अफिस यहाँनिर ठ्याक्क बन्छ। डे बाई डेको अपडेट हुन्छ नयाँ नयाँ कामको। आज 113 दिन हो, 114 दिन, 115 दिन, कति कति दिन बन्छ यहाँ सबै हुन्छ, डे बाई डे अपडेट हुन्छ। ठिक छ, तिम्रो पछि घर बनाउनु पऱ्यो नि मलाई देऊ है ठेक्का, म गराइदिन्छु पर्फेक्ट। लगभग लगभग हामी आधा गरिसक्यो, आधा। आकाश चाहिँ बबाल देखिरहेको छ, पानी चाहिँ पर्ला जस्तो भन्दै अब यहाँ पुरा झार्दैछौँ। अब त्यहाँ ठाडो बनाउँछ भीम भाइले, अनि हामी चाहिँ माथि तान्दैछौँ। करिब 1-1.5 घन्टाको मेहनतपछि हामी यो सफल भएको छौँ। सामान कति गाह्रो भयो, हात देखा त भाइको हात। र म चाहिँ पन्जा लगाएँ सेफ्टीको लागि। तर एकचोटि लगायो भने मेरो हातमा चाहिँ 6 महिनासम्म जान्न कि कालो के भयो है। र अब चाहिँ म यहाँ सामान झाऱ्यो, अब चाहिँ म लाग्दैछु अब सायद टेकुतिर जान्छु होला। पहिले चाहिँ म चिया पसलतिर जाँदैछु। 5 तला माथि ल्यायो नि दाइ, 5 तला माथि ल्यायो। र दाइलाई चाहिँ म देखाउन अलिकति देखिनु भयो। र भन्दै म चाहिँ अब लाग्छु म टेकुतिर है त। र अब मल्ल घरको चिया खाएर अब हामी दुई भाइ भएर जाँदैछौँ। कहाँ रे? टेकु टेकु टेकु। पहिले चाहिँ महाबौद्ध जान्छ, अनि त्यसपछि टेकु गइन्छ होइन त। ल अलिक छिटो भएर जानुपर्छ ल। र अहिले चाहिँ हामी महाबौद्ध आएको छौँ। अब म फेरि जाँदैछु हुक्काको सामान लिनलाई।
चाहिँ हामी चाहिँ महाबौद्धबाट चाहिँ सुपा देउराली इलेक्ट्रिक पसलमा आएको छौँ। खै भाइ देखाउ त हामीले किनेको सामान। सो पिस राम्रो बनाउनु पर्छ देखिने होइन, एक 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 एउटा एउटा जोडेर बनाउनुपर्छ भन्दै अब चाहिँ हामी सुपा देउरालीबाट लान्छौँ र यहाँ लाइट खोज्दै हुनुहुन्छ, होइन भने यो मात्र भयो भने लिएर जान्छौँ। के छ के छ त हालखबर? ठिक छ नि, हात त हलाइदिनु भन्दै अब चाहिँ हामी यहाँ सामान अब यहाँ लाइट खोज्दै हुनुहुन्छ, भयो भने ठिक छ, भएन भने यो लिएर जान्छौँ। र अब चाहिँ टेकु जान पनि, टेकु चाहिँ सायद पसल बन्द भयो होला, त्यही पनि एकचोटि घुमेर चाहिँ आउँछौँ, बन्द भयो नि फेरि बिलबुक साथमा छैन कि, त्यही भएर अलिक गाह्रो छ, साथमा लिएर हिँड्नुपर्ने, चेकिङ पऱ्यो भने तनाव हुन्छ। ओके भन्दै ढिला नगरिकन अब यहाँबाट सामान लिएर जान्छु। र झिलिमिली पसल चाहिए, लाइटहरू होलसेल मूल्यमा चाहियो भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। महाबौद्ध होइन, यो कुन ठाउँ हो? कहाँ? ए भोटेवाल, भोटेवाल, भोटेवाल सुपर देउराली इलेक्ट्रिक सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो गाउँले हो भन्दै ल लागेँ म अब टेकुतिर। अहिले चाहिँ म टेकुमा आएको छु र मेसिन किन्नलाई। ल दाइ ल इन्ट्रोडक्सन दिनु ल।
होइन यो चाहिँ हाम्रो यो के भने यो मेसिनहरू, यो मेसिन चाहिँ ट्याक्कै यसलाई ड्रिल मेसिन भन्छ है। यो चाहिँ भित्ता पर पनि मिल्यो, काठ पर पनि मिल्यो, फलाम पर पनि मिल्यो। यस्तै उस्तै पऱ्यो भने अब त्यस्तै पऱ्यो भने मान्छे पर पनि मिल्छ भनेर
है त्यति साह्रो चाहिँ नभन्नु होइन।
होइन। त्यस्तै एकदम यो त चिज हो नि, फेरि यो त चिज हो, सबै कामको लागि एकदम पोर्टेबल, घरको लागि युजको लागि है।
चिजहरू धेरै धेरै चिज है, राम्रो छ।
ठिक छ, एकदम राम्रो छ यो है। यिनको फेरि त्यो माथि कम्पनी पनि राम्रो, यिनको ब्रान्डेड है।
अब चाहिँ ब्रान्डेड है, हो सही कुरो। र अब चाहिँ यहाँ ढिला भए पनि खुलेको रहेछ होइन, खुसी लाग्यो। कति बजे अहिले?
अहिले ट्याक्कै कति 8 बजेन,
8 बजे, 8:30, ए 8:20सम्म नै खुलेको रहेछ।
8:30 भइसक्यो।
अब खुल्दैन कि भन्ने थियो र
ठिक छ। होइन यस्तो हो, तपाईँहरू जस्तो कस्टमरको लागि हामी जति पनि खुल्छ। हाम्रो 12 घन्टा 24 घन्टा हुनु 24 घन्टा ओपन हाम्रो पसल है।
24 घन्टा। ल ल ल धन्यवाद भन्दै अब चाहिँ म लाग्छु घरतिर।
ल ओके है।
ओके भन्दै अब चाहिँ म फेरि धेरै पनि गर्न भएन ल, होइन मतलब धेरै ढिला पनि गर्न भएन भन्दै र म लागेँ र भाइ पनि खै हात त हलाइदिउँ न।
ल टाटु पनि ल सेम सेम रहेछ हामी दुइटाको टाटु है। यहाँ टाटु रहेछ नि, यहाँ नि मम ड्याड, यता नि मम ड्याड।
ए हो रहेछ, हो रहेछ,
ल ल बाबा है, होइन
सेम सेम हो,
म्याचिङ म्याचिङ ल एकदम है
म्याचिङ म्याचिङ। ल ल एउटा राम्रोसँग खिचिदिउँ न त ल। ए राम्रोसँग ट्याटु ल, मम ड्याड मेरो चाहिँ बुवा मुवा।
है एकदम
ल भन्दै ल बाई बाई।
बाई
अब चाहिँ म लागेँ अब घरतिर सिधै मल्ल चिया घरमा आउने, हजुरलाई स्वागत छ ल सबैलाई।
है त।
ओके हात हलाइनु, हात हलाइनु ल मल्ल चिया घर रानीबारीमा।
मल्ल चियाघर
खै हेर्नु कहाँ बुझ्दैन ध्यान।
ओके।
ल ठिक छ, आउनु मेरो मल्लको चिया घरमा रानीबारीमा है त।
ल म अवश्य अवश्य आउँछ है हामी अवश्य एकदम।
ल भन्दै अब चाहिँ म सिधै लागेँ घरतिर।
ल।
ल टेकुबाट सामान लिएर आइसकेँ र यो लाइट चाहिँ म लगाउँदैछु र यसले खतरा तरिकाले हेल्प गरिरह बाबुले। खान्छ खै लाइट, खै बल्ब, तिमीले मलाई हेल्प गरेको हो। र हामी दुईजना मिलेर अब यहाँ लगाउँदैछौँ। ल लगाऊ कान्छा लगाऊ, बढाएर बढाएर घुमाऊ हो, त्यसो घुमाऊ हो, गुड, घुमाऊ घुमाऊ अझै घुमाऊ। भएन यो समयसम्म फुट्छ, भएन भएन सदा म लगाउँछु खै। आएर चाहिँ म बल्ब लगाएको छु, खतरा उज्यालो देखियो। दुइटा लेमन दुइटा मिल्क टी, ठिक छ नि। र म लाइट पनि लगाएँ भन्दै आजको डे 113 यहीँ एन्ड हुन्छ र एउटा चाहिँ लाइट पनि फुट्यो, घाटा लाग्यो भन्दै भोलि 114 भेटौँला। Bye bye, good night. खतरा राम्रो देखियो। र अहिले चाहिँ कुक भाइले गरे र अब चाहिँ म गाडी चलाएर टिचिङतिर जाँदैछु अनि आएर भिडियो एडिट गर्नुपर्ने छ भन्दै म लागेँ अब गाडी चलाउन। Bye bye, good night. यसै गाडी चलाएको देखाउँछु अनि आएर भिडियो एडिट गर्छु। मल्लवी भन्दै आज चाहिँ म अब रेस्टुरेन्टबाट चाहिँ बिदा भएँ होइन। र उहाँ हाम्रो सरको चाहिँ हाम्रो डक्टर हुन्छ है, हाम्रो डक्टर सरको चाहिँ म एउटा खाट लिएर जाँदै टिचिङमा लाँदै हो भन्दै फेरि भोलि 3 बजी उठ्नु छ क्या म फेरि भन्दै आजको डे यहीँ डे 113 यहीँ हेर्नु छ। भोलि 114 भेटौँला। Bye bye, good night.
Bye bye bye, good night.
उहाँको टिप चाहिँ अन्तिम टिप भयो, किनभने गाडी पनि गर्नु सबै चलाउनु पर्ने होइन भन्दै बाई बाई, गुड नाइट। भोलि 114 भेटौँला।